मखमली।
यो दृश्य कुनै हिमाली जिल्लाको होइन, यो हो दाङ जिल्ला तुलसीपुर 13 मा रहेको पछिल्लो समयमा निकै भाइरल भइरहेको पाटनजस्तै देखिने यो तृणभूमि। आज म तपाईलाई यो तृणभूमिको पुरा भिडियो र यहाँ पुग्नको लागि तुलसीपुरदेखि जाने रुट देखाउँदैछु। हामी पनि यहाँ गएर पुरै रमायौँ। यहाँ जानलाई हामी यहाँनिरबाट अमेलिया जाने बाटो छोडेर फुलबारी जाने, यहाँनिरको प्रतीक्षालय धेरैजनालाई थाहा होला यो बाटो हिँड्नेहरूलाई। यहाँदेखि हामी भित्र लाग्छौँ। यो तुलसीपुरदेखि आइरहेको बाटोलाई हामीले छाडेर भित्र लाग्छौँ।
रूपै सुन्दर मेरी हजुर।
यहाँभित्र अलिअलि जङ्गलको बाटो र कच्ची बाटो हुँदै हामी अगाडि बढ्छौँ र फुलबारी गाउँ आइपुग्छ। फुलबारी गाउँमा थोरै बाटो पक्की देख्न सक्नुहुन्छ। यहाँबाट हामी सिधै पूर्वतिर लाग्छौँ। मकैहरू पनि ठुला भइसकेका छन् गाउँमा। यहाँनिरको यो पुल आइसकेपछि अलिकति तृणभूमि यहाँनिर पनि छ, पाटन जस्तै ठाउँ, नझुक्किनु होला, योभन्दा अलि अगाडि नै हो हाम्रो डेस्टिनेसन। ल फाइनली हामी आइसकेका छौँ। हामीले कोक, फ्यान्टा, स्प्राइटहरू होइन लिएर यो दृश्य देख्न सक्नुहुन्छ। हामी पुग्नुभन्दा अगाडि नै धेरैजना गइसक्नु भएको छ। यो टिम हाम्रो हात हातमा खानेकुराहरू बोकेर खुसी हुँदै रमाउँदै यो अत्यन्तै नेचुरल ठाउँमा हामी पुगेका छौँ। हेर्न सक्नुहुन्छ कति सुन्दर दृश्य, निकै टाढा हिमालय पुगे जस्तो पो छ त हौ। आहा, हेर्नुहोस् त, तपाईँ पुग्नुभयो यहाँ? पुग्नु भएको छैन भने पुग्न नभुल्नुहोला। हामीहरू यहाँनिर चाहिँ कस्तो छ भने दुईवटा पाटन छ, बिचमा खोला पर्छ, वाल्नु पाटन र पाल्नु पाटन जस्तो ठाउँ छ। हामी पारी पुग्दैछौँ। निकै सुन्दर दृश्य आज पारी छ। अलिकति हिँडेर हामी यसरी खोला क्रस भएर हामी जाँदैछौँ। यो बाटो कठिनाइ भए पनि हामी मनमा प्रफुल्ल खुसी पनि छ, त्यसकारण चाहिँ हामीलाई रमाइलो भइरहेको छ। हाम्रो टिमले खानेकुराहरू बोकिरहेको छ, हामीहरू हिँडिरहेका छौँ। थोरै थोरै दूरी चाहिँ हिँड्न पर्छ होइन। हामी गाडी बाइक पारी नै लग्छौँ भन्न पनि पाउनुभयो, तर बाटो अलिकति असजिलो भएको कारणले गर्दा हामीले चाहिँ यतै रोक्यौँ। निकै फाँट छ, निकै राम्रो ठाउँ छ, हरियाली छ, सुन्दर छ, दृश्य अत्यन्तै राम्रो मनमोहक छ। केटाकेटी पनि खुबै रमाइरहेका छन्, दगुरिरहेका छन्। खुल्ला ठाउँ छ, चराहरूको आवाज पनि मिठो आइरहेको छ। कति सुन्दर ठाउँ, साँच्चैकै मन भुल्छ यहाँ। हामी पारी जानलाई अगाडि हिँडिरहेका छौँ। लगभग लगभग 300-400 मिटर छ पारी चाहिँ जानलाई। हामी अगाडि बढ्दैछौँ। यहाँ अटोहरू, गाडी, बाइकहरू चाहिँ धेरै आइसकेको छ साथीहरू। प्रायः जसो यो आन्तरिक तुलसीपुरबाट नै आन्तरिक पर्यटक प्रवर्धनको लागि आउनुभएको हुनसक्छ। दोस्रो जिल्ला, तेस्रो जिल्लाबाट अझै त्यति धेरै सुरु भइसकेको छैन। अब बिस्तारै यो ठाउँले चाहिँ नि प्रमोसन पाउनेछ होइन, भनौँ न सबले चिन्नुहुनेछ, ठाउँ ठाउँमा पुग्नेछ यो ठाउँ, यो ठाउँको भिडियोहरू र भिजिट गर्ने हुनेछ। ल हामी यो खोला तरेर पनि हामी यतापट्टि आइसक्यौँ। पाल्नु पाटनलाई हामीले छोडेर, पाल्नु चौरलाई हामीले छोडेर यतापट्टिको चौरमा आइसक्यौँ। हजुर यहाँ पुग्नुभयो भने यो सबै कुरा बुझ्नुहुनेछ, हेर्नुहुनेछ, देख्नुहुनेछ। भिडियोले मात्रै सबै कुरा कहाँ बताउँछ र साथी होइन। हामी यहाँ पुगेर अब बस्नको लागि हामी चट्ट ठाउँ मिलाउँदैछौँ होइन। धेरैजनाहरूको ग्रुप छ, उतातिर अङ्कलहरू पनि आउँदै होइसिन्छ हाम्रै टिमको होइन। हामीहरू ग्रुपमा छौँ, फ्यामिली ग्यादरिङ छ। अगाडि नै यहाँनिर धेरै साथीहरू गइसक्नु भएको रहेछ, गाडीहरू लिएर आउनु भएको छ। घोराईको रुटबाट पनि धेरैजना आउन सक्नु भएको हुन्छ। हेर्नुहोस् त दृश्य, धेरैजनाले त बाइक पनि यहीँ पुर्याउनु भएको छ, रमाउनु भएको छ, खुसी हुनुभएको छ।
अलि त्यहाँ पर जाने हो भने त्यहाँनिर झन्डाहरू गाडेको सुन्दर दृश्य देख्न सक्नुहुन्छ। हामी यहीँनिर चाहिँ बस्छौँ अब। ल हेर्नुहोस्, खुल्ला ठाउँ। ल तन्नाहरू पनि बिछाउँदै छ हाम्रो टिमले। सबै साथीहरू, सबै टिमहरू आइसकेको छैन हाम्रो होइन, फ्यामिली अब आइपुग्दै हुनुहुन्छ। कोही अलि बिस्तारै हिँड्ने, कोही अलि फास्ट हिँड्ने छ नि त। केटाकेटीहरू पनि अब रमाए है त।
अङ्कल खै अङ्कल? नाच्यो नाच्यो दस।
यो ठाउँ साँच्चीकै राम्रो छ। हामी यहाँनिर बस्नलाई हामीले व्यवस्था गरिसकेका छौँ। मन खुसी छ। सहरी बजार बाक्लो बस्तीबाट अलिकति दूर होइन, तर यो हिमाली जिल्ला चाहिँ होइन, नजिकैको ठाउँ। सहज रूपमा चाहिँ हामीले रिफ्रेसमेन्ट फिल गर्न सक्छौँ। तपाईँहरू पनि धेरैजना पुगिसक्नु भएको छ होला पक्कै पनि। बाहिरी जिल्लाको साथीहरूले चाहिँ अब हेर्दै हुनुहुन्छ भने आउनु होला, नजिकै हुनुहुन्छ भने। कति राम्रो हेर्नुहोस् त। उपमहानगरपालिकाकै भूगोल हो हुन चाहिँ यो, त्यति विकट दुर्गम होइन, सुन्दर ठाउँ छ, एकदमै फराकिलो, ठुलै पाटन जस्तो पो देखिन्छ त। झन्डाहरू गाडेको छ त्यहाँ कुनामा, अलि माथितिर झोलुङ्गे पुल पनि छ। नाचगान पनि गर्दै हुनुहुन्छ, मादल बोकेर आउनु भएको छ अर्को टिम होइन। यहाँ धेरै टिमहरू छ, धेरै ठाउँबाट घुम्न आउनु भएको छ। म सबै दृश्य तपाईँलाई देखाउँदैछु। यो पालमुनि चाहिँ यो चाहिँ चनाहरू, चटपटेहरू, चाउमिनहरू बेच्ने ठाउँ रहेछ। अति सुन्दर ठाउँ छ। भिडियो कति पनि स्किप नगरेर हेरिदिनु होला, लाइक कमेन्ट गर्नुभएको छैन भने गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। गाई गोरु चरिरहँदा पनि दृश्य साँच्चीकै सुन्दर देखिने है। वास्तवमा हामी एकदमै सहरी बजार होइन, भनौँ न सुविधा सम्पन्न भूगोल खोज्छौँ नि, तर मन शान्त पार्न, मन प्रफुल्ल बनाउन, खुसी हुन, इन्जोय गर्न चाहिँ यस्तै प्राकृतिक मनोरम दृश्यहरूले हामीलाई बोलाउँछ। त्यसकारण चाहिँ हामी यहाँ पुगेका। अति राम्रो दृश्य, बिचमा बर पिपलहरू पनि छ, सुन्दर शीतलता आनन्दको अनुभूति दिन्छ। हाम्रै टिमले यो टिकटक भिडियोहरू बनाउँदै हुनुहुन्छ उता होइन, एकदमै रमाइरहनु भएको छ। बच्चा बच्ची पनि खुसी छन्, ठाउँ पनि सुन्दर छ, रमाइलो छ। ग्रुप ग्रुप भएर चाहिँ भिडियोहरू बनाउँदै हुनुहुन्छ सबैजनाले। यहाँनिर चाहिँ टिकटक बनाउन हाम्रो टिमकै लेडिज साथीहरू रेडी हुनुहुन्छ, बनाइरहनु भएको छ। यो कुन गीत होला? क्यामेराम्यानमा आयुष छन्। थोरै समय भए पनि हामी एकदमै रिफ्रेसको फिल गऱ्यौँ होइन। भैँसीहरूको लस्कर यहाँ चराउन ग्वालाहरू आइपुग्नु भएको छ। गाउँ नजिकैका हुनुपर्छ उहाँहरू, तर यो दृश्यले पनि यो ठाउँको सुन्दरतालाई अझ थप्यो क्या साथी। हेर्नुहोस् त, भिडियो कस्तो बन्यो भनेर हेर्दै हुनुहुन्छ टिमले। ल ग्रुप भिडियो बन्दैछ अब, एकदमै ग्यादरिङ भएर हाम्रो ग्रुप भिडियो बन्दैछ। खुल्ला ठाउँ चाहिँ यहाँ मान्छेहरूको उपस्थिति बाक्लै देख्न सक्नुहुन्छ, तर यो धेरै खुल्ला ठाउँ भएर चाहिँ नि होइन थोरै देखिन्छ, तर मान्छेहरूको सङ्ख्या चाहिँ धेरै नै छ। टाढा टाढा छरिनु भएछ। यहाँ नजिकै बाइकसम्म पनि आउँछ। अब हामी चाहिँ अब नास्ता लिएर बोकेर लिएर आएको थियौँ, हामी चाहिँ अब त्यही खाने तयारीमा छौँ। पुरी, अचार, मोमो, चाउमिन, स्प्राइट, कोकहरू होइन, अब मलाई पनि दिइसक्नु भएको छ हाम्रो टिमबाट, र म खाँदैछु है त चाउमिन लिएँ। यो हावा चलेको बखत चाहिँ अत्यन्तै शीतल हुने कि गर्मीको समयमा होइन, बर पिपलको छहारी मुनि बसेर यो लिँदा कति मन आनन्द हुन्छ ल सोच्नुहोस् त एकपटक। त्यहाँ पर चाहिँ नि आनन्दको ठाउँ छ, झनै आनन्दको ठाउँ छ। दिउँसो चर्को घाम लागेको बेला चाहिँ अलिकति सजिलो नहोला, यद्यपि ठाउँ चाहिँ अत्यन्तै राम्रो छ। हेर्नुहोस् त, शीतल हावा दिइरहेको छ बरपिपलले। के कमी जस्तो लाग्छ यो ठाउँमा? केही पनि कमी छैन। हेर्नुहोस् त, घुम्नलाई हामी यस्तै ठाउँ खोज्छौँ नि त, ट्रेकिङ गर्नलाई, घुम्नलाई कति टाढा जान्छौँ, कति धेरै खर्चिन्छौँ, तर नजिकै छ हाम्रो। म एकदमै रमाएँ र मलाई भिडियो बनाइरहन मन लाग्यो। म चाहिँ भिडियोतिरै भोलि ठाउँहरू देखाउँदैछु, तपाईँहरू सामु पनि पुर्याउन त होइन भन्ने मनसायले यो दृश्य बनाउँदैछु। अत्यन्तै राम्रो खुल्ला। ल, यहाँ हाम्रो नाचगान सुरु भइसक्यो है। अब हामी चाहिँ फर्किने बेला चाहिँ हो यो।
झिलिमिली मायाको रोधी आए म त कसैलाई नसोधी सल्लाह धुपैले, सल्लाह धुपैले।
ल, बेलुका बेलुका हुन लागिसक्यो, साँझ साँझ हुन लागिसक्यो। अब चाहिँ हामी फर्किने बेलामा अलिअलि अन्तिम अन्तिम नाच गर्दै होइन, रमाउँदै, थकान मेटाउँदै हामी चाहिँ फर्किँदैछौँ।
धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सबैजना रमाइरहनु भएको छ, केटाकेटी बिचमा झन् रमाइरहेका छन् होइन। ल, अब हामी चाहिँ अब घरतिर प्रस्थान गर्दैछौँ, आउँदैछौँ, फर्किँदैछौँ यहाँबाट। दूर दूर हुँदै हामी त्यो ठाउँलाई छोड्दै अगाडि साँझ भइसकेको छ। हामी चाहिँ अब फर्कियौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।